Happy birthday to you. म चाहिँ सानो भए पनि केक ल्याइदिन्छु साथीहरू। घरमा म नहुँदा बिचरा छोडेन बाजेलाई यसो हेरेर खानापिना दिएर त्यसरी बस्छ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ आफ्नै छोराछोरी जस्तै लाग्छ साथीहरू। आइपुगेँ फाइनली। अब चाहिँ पैसा चाहिँ यति थाक्छ बुझाउनु उठेको छैन। हामी नतसारा म चाहिँ उठिरहेको छु। अन्त अब चाहिँ हामी छोडेनलाई भेटमा गएर happy birthday to भन्छु। To you. Happy birthday to you. काट्ने है केक छोडेन। गुड मर्निङ, नमस्ते, फ्याबुलो, हजुरहरूलाई स्वागत छ आज मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज पनि म एकदमै मेरो छोटो मिठो ब्लगको साथ आइपुगिसकेको छु है। आज चाहिँ म अब रेडी सेडी भइसकेको छु। अब आज मेरो बजार दार्जिलिङ सहर जाने काम परिरहेको छ साथीहरू। किनकि के काम भन्दाखेरि चाहिँ नि साथीहरू, के काम भन्दाखेरि चाहिँ अब आज चाहिँ मेरो चाहिँ अब नानीको एनुअल फीहरू बुझाउनु पर्ने छ नि त साथीहरू। अन्त त्यही कारण म चाहिँ बजार जाँदैछु। अहिले म तपाईँहरूलाई बाटोमा भेटेर भन्छु म किन जाँदैछु, के गर्दैछु भनेर। साथीहरू, आज चाहिँ अब रेडी भइसकेको छु निमा लामो। के गर्नु साथीहरू, निमा लामोको यस्तै छ, दिनैपछि हिँड्ने काम, हिँड्ने काम, हिँड्ने काम। अन्त त्यही कारणले गर्दा हिँड्नै पर्छ, गर्नै पर्छ साथीहरू। अन्त त्यही कारण कन्टिन्यू गर्नुहोस्। चलते हैं अभी हम, ठिकै छोडेन? बस्दै गर्नु ल। आखेसँग छोडेन नानालाई चाहिँ म चाहिँ छोडिराखेर गएको। अब के गर्नु, म त हिँड्नै पर्ने यस्तै ड्युटी। अहिले म ढिलो छिटै भयो भने चाहिँ बहिनीलाई म आफै लिएर आउँछु हो। ढिलो भयो भने चाहिँ अब भिडभाड हुन्छ स्कुलमा तिर्ने है, यो खाले लाइन, म त ढिलो पनि हुनसक्छु। अन्त त्यही कारणले गर्दा चाहिँ अब चाहिँ हामी चाहिँ लाग्दिएको दिदीबहिनी, दिदीबहिनी जस्तो देखेको छ हामीलाई। झन्डै ड्रेस पनि एउटा एउटै भएछ साथी। निमालामा चाहिँ अब चाहिँ गएको साथीहरू। भोलि चाहिँ छोडेनको बर्थडे पनि छ नि त साथीहरू, किनकि छोडेन घर जाँदैन। बिचरा लास्ट इयर पनि बर्थडेमा यहीँ थियो। अन्त त्यही कारणले छोडेनलाई चाहिँ आज नै म चाहिँ सानो भए पनि केक ल्याइदिन्छु साथीहरू। अन्त अब उसको त अस्ति भर्खर उसको बाजे खसेर चाहिँ अब उयो भइरहेको छ, तर पनि केक चाहिँ काट्दा त केही हुन्न जस्तो मलाई लाग्छ साथीहरू। अन्त त्यही कारण आज सानो केक चाहिँ ल्याइदिन्छु, किनभने मेरो बुढाले भनेको भनेको छ बिचरा घरमा म नहुँदा बिचरा छोडेन बाजेलाई यसो हेरेर खानापिना दिएर त्यसरी बस्छ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ आफ्नै छोराछोरी जस्तो लाग्छ साथीहरू, माया लाग्छ। अन्त त्यही कारण छोडेन सानो केक पनि ल्याइदिएर आजै ल्याइदिने, किनकि भोलि हामी भ्याउँदिनँ नि त म, किनकि भोलि अब के गर्दा के गर्दा त्यस्तो हुन्छ, दिनैपछि बजार जानु पनि भ्याउँदैन। त्यही कारणले लु अब हिँड्दैछ हामी चाहिँ यसो यस्तो रोडतिरै साथीहरू। लु आज चाहिँ ठ्याक्कै गाडी पनि पायो, हामी चाहिँ टक्कै आइ पनि पुग्यो दार्जिलिङ बजार। गर्दा आज चाहिँ एकदम कम दोकानहरू भर्खर भर्खर लाउँदै रहेछ। ल साथीहरू, फर्स्ट अफ अल चाहिँ म चाहिँ ब्याङ्क जानुपर्छ साथीहरू, अन्त मात्रै त्यो बोकेर जानुपर्ने हो नि त स्कुल। अलिक भिडभाड। फाइनली ब्याङ्कको चाहिँ काम भइसकिसक्यो। अब चाहिँ म सिधै अफिसमा जाँदैछु तल। यहाँ बाटो फेरेर चाहिँ अब क्रस गरिहाल्नुपर्छ।
कसको विषयमा
अन्त चाहिँ तल गएर ल अहिले अफिसमा पुगेर भेटौँला। चाहिँ आइपुगेँ फाइनली। अब चाहिँ पैसा चाहिँ यति थाक्छ बुझाउनुपर्छ साथीहरू नानीको स्कुलको लागि चाहिँ। यहाँनिर लाइनमा रहेछ मान्छे। अब चाहिँ पैसा बुझाएर म चाहिँ छोडेनको केकको लागि जानेछु। साथीहरू, फाइनली मैले चाहिँ बुझाइसकेँ नानीहरूको चाहिँ। अब त्यो बुझेर पैसा बुझाउनु पर्छ स्कुलमा हौ, त्यस्तो हुन्छ कुराकानीहरू। अब चाहिँ म सिधै
के हो कि बिग्रियो नि त।
केकको लागि जान्छु साथीहरू। ल कन्टिन्यू गर्नुहोस्। म चाहिँ यहाँबाट उकालो जाँदैछु। ओ मेरो घरबाट म चाहिँ केक लगिदिने छोडेनको लागि साथीहरू।
ठिकैको
अब त्यहाँबाट केक हेर्ने कस्तो कस्तो छ, के के छ भनेर। अन्त एउटा बोकेर लगेर भोलि ट्याक्कै काट्ने। मेरो भिडियो भ्लग चाहिँ भोलि मात्रै एन्ड हुन्छ साथीहरू, किनभने आज लगेर राखेर भोलि काटकुट पारेर यसो छोडेनलाई सरप्राइज दिएर तब मात्रै एन्ड हुन्छ है साथीहरू।
यो चाहिँ अर्कोको ल्याएको, मुन्नाको ल्याएको। मुन्नाको ल्याउँदाखेरि यहाँ सोद्धाखेरि उहाँतिर कहाँ
ल।
यसमा भेनिला फ्लेभरको कुन चाहिँ छ होला? बटर ए लेखेको रहेछ नि। ल अब यो चाहिँ एकदम जोगाएर बोक्नुपर्छ। म चाहिँ निक्लिँदैछु यहाँबाट। नतासा पनि स्कुलबाट आइपुगिन् मेरो छोरी। ल साथीहरू, म चाहिँ यहीँ पर्खिरहेको। बोक न त्यो चाहिँ ब्यागमा हाल न। औ नतासाले त सबै मलाई पनि नतासाले कहाँ गएर आउनु भएको मामा, कहाँ गएर आउनु भएको भन्छ। म चाहिँ तिम्रो एक थाक पैसा तिरेर आएको भनेको तिर। तर के गर्नु, बाउको कमाइ बाजेको कमाइ सबै उसलाई नै हो। स्कुलमा एक थाक पैसा तिर्नुपर्छ साथीहरू, नानीहरूको एजुकेसनको लागि गर्नु पनि पऱ्यो नि त, राम्रो चाहिँ होस् होइन साथीहरू। अन्त त्यही उसको पापाले र बाबाले पनि त्यही भन्छ, बाजेले पनि स्कुल राम्रो छ पैसा त तिरिहालौँला नि भन्ने कुरा गर्छ नि त। अन्त त्यही कारण आज मैले चाहिँ ड्यामै बुझेर आएको देख्नुभयो होला नि साथीहरू, यस्तो हुन्छ। ल उतै यहाँ हिँड्दैछ छोडेन नानाको केक बोकेर। यो चाहिँ ठुलो आमाकोमै राख्छु म आज, भोलि बिहान मात्रै देखाउँछु। भोलि बिहान चाहिँ छोडेनलाई एकदमै केक बोकेर ह्याप्पी बर्थडे टु you भनिदिन्छ नि त हामी साथीहरू। अब लु यो भिडियो चाहिँ भोलि मात्रै एन्ड हुन्छ ल साथीहरू। Okay continue. Okay साथीहरू, आज चाहिँ मर्निङ टाइम हो। हिजो छोडेन मैले केकहरू ल्याइदिएको थिएँ केक। अन्त यो छोडेन चाहिँ उठेको छैन, हामी नतासा र म चाहिँ उठिरहेको छु। अन्त अब चाहिँ हामी छोडेनलाई बेडमा गएर ह्याप्पी बर्थडे टु you भन्छ साथीहरू होइन। अन्त यहाँ चाहिँ के छ, केक खोल न पहिला।
ए त्यसरी होइन, यो निकाल।
यसको खै बर्थडेको यो चाहिँ बर्थडेको यसको उति निकाल न दुईवटा मुनिको मुनिको
हजुर, यहाँनिर अड्काइदियो।
एकछिन। ल साथीहरू, अब छोडेनलाई यहाँनिर हामी गएर ह्याप्पी बर्थडे भन्।
Happy birthday,
Choden to you, happy birthday to you, happy birthday dear Choden, happy birthday to you.
happy birthday, happy birthday. खुसी
ल छोडेन, हामीले चाहिँ आज बिहानै विस गरिदिइहाल्यो। छोडेन चाहिँ भर्खर उठिरहेको छ साथीहरू। ल पक्रा छोडेन, अहिले मुखसुख धोएर काट्ने है केक। छोडेन निन्द्रामै छ छोडेन चाहिँ। अन्त त्यही कारण हामीले चाहिँ हिजो बिहानै छोडेनलाई यसो गर्ने भनेर सोचेको थियो नि त।
तल गएर राखिरहेको थियो, नदेखिने जग्गामा।
छोडेनलाई मुखै नदिई हामीले चाहिँ सरप्राइज दिइहाल्यो बर्थडेको आज। कस्तो लाग्यो छोडेन?
Birthday girl, birthday girl.
ल राखिराख्नु अहिले मुखसुख धोएर ल काट्ने, किनभने म पनि त उठेको भर्खर उठेको नि त साथीहरू, उठेको पनि छुइनँ, म बेडमै थिएँ यहाँनिर। अन्त त्यही कारण चाहिँ देख्नुभयो होला नि अहिले 6 बज्दैछ। अन्त नानीले पठायो मलाई त, ममा छोडेन नानाको केक लिएर आउँ सरप्राइज भनेर। अन्त उठेर फटाफटी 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 के भन्ने साथीहरू, भर्खर उठेको ल एकदम कन्टिन्यू बोलोस्। अहिले छोटेनको केकहरू काट्दाखेरि फेरि म कन्टिन्यू गर्नेछु। त्यो अर्को फोनले चाहिँ एकदमै नराम्रो ब्लड आयो नि त साथीहरू। अन्त मैले चाहिँ अर्को फोन लिएर ट्याक्कै खिच्दैछु अब चाहिँ। ल अब चाहिँ छोड्दैन रहेछ। अब यो अर्को क्यामेराले चाहिँ दामी नै हुन्छ नि त।
केक निकालेनस् होला देखा त।
अब चाहिँ काट्ने हो खै। निमालाई म त फेरि बबाल फोटोग्राफर पनि हो नि साथीहरू, फेरि तपाईँहरूलाई याद छैन होला। लु अब चाहिँ हामी बर्थडेको केक ढिलो नगरी काट्ने हो साथीहरू। लु छोडेनको ह्याप्पी बर्थडेको केक चाहिँ अब ढ्यान ट्यान
कहाँबाट काट्ने?
यस्तो छ। लु happy birthday to you, happy birthday to you, happy birthday dear Choden, happy birthday to you.
Happy birthday
लु छोडेन पहिला खानु पऱ्यो नि त। अँ आफै खाऊ अब।
लु बहिनीले पनि खिलाइदियो छोडेनलाई। ल।
आ भयो, त्यस्तो नगर।
ल छोडेनको चाहिँ योपालि बाजे खसेको कारणले गर्दा चाहिँ खदा सदाहरू केही पनि लाउनुहुन्न साथीहरू।
मलाई पनि त्यस्तै गरेको छ।
अन्त त्यही कारण हामीले चाहिँ नर्मली केक ल्याइदिएर छोडेनलाई मैले यसो गरिदिएँ है। छोडेनको बर्थडे चाहिँ यस्तै टाइपले सेलिब्रेट गरिदिएँ मैले साथीहरू। अब यस्तै छ योपालि। अब एकदमै लु छोडेनलाई के भन्नु छ आन्टीको बारेमा?
तपाईँलाई धेरै धेरै धन्यवाद,
लु भनिदेऊ नि त अन्त।
बर्थडे मनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो छोडेन चाहिँ फेरि ज्यादा बोल्दैन नि साथीहरू, लजाउँछ कि पुरा एकदमै। अन्तखेरि बिचरा thank you भन्दैछ। ल ल म खान्छु, पहिला तिमीलाई खिलाइदिन्छु नि त। ल छोडेनलाई ह्याप्पी बर्थडे छोडेन, ल thank you. लु साथीहरू अब लु फर्स्ट बाइट तपाईँहरूलाई, तपाईँहरूको जुठो मैले। लु आहा केक त बढिया रहेछ त साथीहरू, बढिया छ त बढिया।